Welcome back to the channel. सबैजनालाई स्वागत छ आजको एनालाइसिस सेसनमा। मेरो नाम सिर्जन आचार्य। मैले हिजोको एनालाइसिस गर्न पाएन है, समय व्यस्तताको कारणले गर्दा आज म एनालाइसिस गर्नेछु। हिजो किन पाएन भन्दा मेरो हिजो प्रोजेक्ट बनाउनु पर्ने थियो, अनि त्यही भएर मैले एनालाइसिस गरेन। आज मैले हजुरहरू सामु एनालाइसिस गर्नेछु। एमएसिडी लाइन हामीले प्रायः जसो एमएसिडी लाइन हेर्छौँ, आरएसआई पनि हेरौँ ल। अनि आरएसआई रह्यो, अनि स्टोक्यास्टिक आरएसआई नहेरौँ, यति इन्डिकेटर हेरौँ ल। नेप्से इन्डेक्स 2758.04मा बन्द भएको छ। कुल 21.98 अङ्क बढेर यो चाहिँ 0.73% हुन आउँदो रहेछ। अब हेर्छौँ भने यहाँ हामी सबैभन्दा बढी बढ्नेमा ट्रेडिङ इन्डेक्सको बिबिसी आज पनि ठ्याप लगाइसकेको छ, 6588 पुगेको छ। कति किता कारोबार भएको छ, किन यस्तो भइरहेको छ थाहा छैन। नेप्सेको सबैभन्दा ठुलो हाई क्याप कम्पनी अहिले बिबिसी भएको छ है। अनि 6500मा बिबिसी आएको छ। यहाँ 14,000 किता सेल आउन आएको रहेछ, 400। यो सबै एकुमुलेसनमा फेज एकुमुलेसन यहाँदेखिको भएछ है। 21देखि एकुमुलेसन लिएको अहिले यस्तो गराएको छ। 21मा तपाईँको नेप्से बुल सिनारियो थियो, क्यापहरू हटेको थियो। तपाईँको यो हेर्नुहुन्छ भने यो बोलिङ्गर ब्यान्डको दुवै ब्यान्डहरू निकै नै वाइड बनेको छ। यस्तो ब्यान्डहरू वाइड बन्नुमा एकदमै हाई रिस्क हुन्छ। अनि आरएसआईको भ्यालिडेसन पनि पुरा भइसकेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ आरएसआईले भ्यालिडेसन पुरा गरेको छ भन्नाले एमएसिडी दुइटै एमएसिडी आएछ सरी। यहाँ आरएसआई त अहिले त माथि नै होला, अब रिस्क जोनमा छ बिबिसी। अहिले चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू कस्तो छ खै। आरएसआईलाई हेर्नुहुन्छ भने तपाईँको आरएसआई 87मा छ। अब जुनसुकै बेला पनि फल हुने चान्स छ बिबिसीमा, एकदमै हाई रिस्कमा छ। एमएसिडी लाइनको भ्यालिडेसन पुरा भएर भोल्युमले भ्यालिडेट गरेको छ। भोल्युमले भ्यालिडेट गर्दा स्टक अप भएको छ। अनि अब एसटिसी रहेको छ। एसटिसीलाई हेर्छ भने एसटिसी एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छ भने डिस्ट्रिब्युसन भइरहेको छ। एमएसिडी लाइनको भ्यालिडेसन ठिक ठाउँमा छ, तर भोल्युमले साथ नदिएको कारणले यो बढ्न सकेको छैन। आरएसआई 65 छ। तपाईँ हामीले थाहा पाएको कुरा हो, आरएसआई 65 भन्दा माथि जानु भनेको राम्रो फेज हो। अब यहाँ के भइरहेको छ भन्न सिनारियो सिकाउँछु। तपाईँले यो यहाँदेखि सानो भोल्युम यहाँ घटेको छ है, यहाँदेखि सानो सानो भोल्युम आएको छ। यो भोल्युमलाई हामीले एकुमुलेसन फेज भन्छौँ। अनि एकुमुलेसन फेज भइसकेपछि यो चाहिँ अपरेटरले बिस्तारै बिस्तारै एकुमुलेट गर्छन्। अनि यहाँदेखि अर्को एकुमुलेसन हुन्छ, यो ट्रेडरहरू हुन्छ, सर्ट टर्म ट्रेडरहरूको इन्ट्री यहाँनिर हुन्छ। अनि एक्जिट पनि अपरेटरहरूको पनि बिस्तारै बिस्तारै एक्जिट हुन्छ, अनि सर्ट टर्म ट्रेडरहरूको पनि एक्जिट हुन्छ। अनि बिस्तारै बिस्तारै मूल्य घट्दै जान्छ। अनि फेरि यही साइकल नै रिपिट हुने। अब फेरि यहाँसम्म साइडवेज बस्छ। साइडवेज बसेपछि तपाईँको अब यतादेखि आयो भने फेरि सानो एमाउन्टमा भोल्युम आउँछ, अनि फेरि पल्लानदेखि एकुमुलेसन गरेको स्क्रिप्ट एक्कासी फाल्ने काम हुन्छ। यो कुरा बुझ्नुपर्छ। ट्रेडिङ इन्डेक्स भइसक्यो है। अनि hotel and tourism, TRH 10%, OHL, KDL, city अनि एसएचएल, त्यसै गरी सिजिएच रहेको छ। अनि होटल एन्ड टुरिज्म पछि हामी हेर्छौँ अर्को इन्डेक्सको स्क्रिप्टहरू हेर्छौँ। ल सिजिएच आएन है, एसएचएल आयो, सिजिएच अनि सिटी होटल अनि टिआरएच, केडिएल अनि ओएचएल ओरिएन्ट होटल रहेको छ। टप टर्नओभरमा सोल्टी होटल रह्यो, टिआरएच रह्यो, सिजिएच रह्यो। सिजिएचको किन चार्ट आएको छैन है। अनि त्यस पछाडि सिटी रह्यो, ओएचएल रह्यो। अब हामी होटलपछि लाइफ इन्सुरेन्समा जान्छौँ। लाइफ इन्सुरेन्समा LIC and circuit, CLI, SNLI, PMLI, ALICL, आरएनएलआई, आइएलआई, एचएलआई अनि एसआरएलआई सर्किट भएको छ। त्यसै गरी लुजर्समा एनएलआइसिएल अनि एसजेएलआइसी रह्यो। अनि टप टर्नओभरमा सिएलआई अनि एलआइसिएन अनि एसजेएलआइसी, एसएनएलआई, एनएलआइसी, एचएलआई, एलआइसिएल, आरएनएलआई, एसआरएलआई अनि आइएलआई रह्यो। भोल्युममा CLI, SJLIC, ILI, SNLI, LICN, NLIC, RNLI, SRLI, LICL अनि आइएलआई रहेको छ। त्यसै गरी लाइफ इन्सुरेन्स पछि हाइड्रोमा केकेएचसी, जोशी, युएसएचएल अनि युएलएचसी, आरएफपिएल, डिएचपिएल अनि एमएचएल, त्यसै गरी एमकेएचसी अनि आरएचजिसिएल अनि वरुण हाइड्रो पावर रहेको छ। लुजर्समा एमसिएचएल अनि युएसएचइसी, एसपिएल, टिएसएचएल, पिपिसिएल अनि एमकेजेसी 577निर पुगिसकेको रहेछ। 577निर एमकेजेसी पुगेको छ। अनि बिस्तारै बिस्तारै एमएसिडी लाइनसँगै भोल्युम पनि बढिरहेको छ, एकुमुलेसन भइरहेको रहेछ। अनि युएमआरएच, आइएचएल अनि एलइसी अनि भिएलयुसिएल रह्यो। त्यसै गरी हाम्रो टप टर्नओभरमा एनजिपिएल, युएमआरएच, युपिसिएल, पिएचसिएल रह्यो। एनजिपिएल टर्नओभरमा, युपिसिएल भोल्युममा, एकेजिसिएल ऊर्जा रह्यो। अनि होटेल हाइड्रोपछि इन्भेस्टमेन्ट इन्डेक्स रहेको छ। इन्भेस्टमेन्ट इन्डेक्समा हाम्रो इएनएल अनि सिटी अनि एनआरएन बढेको छ। घट्नेमा ह्याथवे अनि सिएचडिसी, त्यसै गरी एचआइडिसिएल घटेको छ। टप टर्नओभरमा एनआरएन अनि सिआइटी अनि निफ्रा अनि सिएचडिसी टर्नओभरमा आएको छ। भोल्युममा एनआरएन, निफ्रा अनि एचआइडिसिएल, सिआइटी रहेको छ। अनि इन्भेस्टमेन्ट पछि हाम्रो म्युचुअल फन्ड हेर्छौँ। म्युचुअल फन्डमा केएसवाई, सिएमएफ 1, सिएमएफ 2 अनि एनआइबिएलजिएफ, एनआइसिबिएफ, एनएसएएफ 2, C30MF, केडिबिआई, बिसिएफ, एसएफएमएफ अनि लुजर्समा एनबिएफ 3, एमएमएफ 1 अनि एनआइसिजिएफ 2, एनआइसिजिएफ, एससिजिएफ, पिएसएफ अनि एससिइएफ अनि एलबिएफ 2 अनि एनआइसिएसएफ अनि आरएमएफ 2 रहेको छ। टर्नओभरको अब म्युचुअल फन्ड नहेरौँ। नन लाइफमा एसजिआइसी अनि युएआइएल अनि अर्को आइजिआई अनि एचसिआई अनि सालिको अनि एसपिआइएल अनि आरबिसिएल पिओ पिरिन अनि एनआइएल रह्यो। लुजर्समा एनएलजी रहेको छ, आरबिसिएल, आइएसआइसिएल, एनआइसिएल रह्यो। टर्नओभरमा एसजिआइसी, एनआइएल, एनआइसिएल, युएआइएल रह्यो। टप भोल्युममा एसजिआइसी, आइजिआई, युएआइएल अनि एनआइएल रह्यो। त्यसै गरी नन लाइफ पछि म्यानुफ्याक्चरिङमा हेर्छौँ। म्यानुफ्याक्चरिङमा हाम्रो युएनएल अनि सोना अनि हाम्रो जिसिआइएल अनि बिएनएल रहेको छ। अनि लुजर्समा बिएनटी, एचडिएल अनि हाम्रो शिवम सिमेन्ट अनि सर्वोत्तम सिमेन्ट रह्यो। टर्नओभरमा शिवम, सर्वोत्तम, एचडिएल अनि सोना रह्यो। भोल्युममा शिवम, सर्वोत्तम, सोना, जिसिआइएल रह्यो। अनि म्यानुफ्याक्चरिङ पछि हाम्रो माइक्रो फाइनेन्समा सम्पदा, जिएसएलबिबी, एसएमबी, एसएमएफबिएस, युएसएलबी अनि समता, डिडिबिएल अनि एसकेबिबिएल, नादेव अनि समाज रह्यो। लुजर्समा जिएलबिएसएल, डब्लुएनएलबी, एसएलबिएसएल, जिएमएफबिएस, एनएमएफबिएस, एचएलबिएसएल, नेस्टो, युएनएलबी, भिएलबिएस, जिएलबिएस रह्यो। टर्नओभरमा एसकेबिबिएल, जिएलबिएस, सम्पदा रह्यो अनि भोल्युममा पनि त्यही रहेको छ। अब हामी माइक्रो फाइनेन्स पछि अदर्सबाट जान्छौँ। एनडब्लुसिएल र एनआरएम दुवै बढेको छ। लुजर्समा एनटिसी, एचआरएल, एमकेसिएल अनि एनआरआइसी। टप टर्नओभरमा एचआरएल, एनटिसी, एनआरएम, एनआरआइसी रहेको छ। अदर्सपछि ब्याङ्किङबाट एसबिआई बढेको छ, जिबिआइएमई, CZBIL, PCBL, ADBL, SCB, NIMB, HBL, NBL, Prabhu अनि एमबिएल, एनएमबी, एसबिएल, सानिमा अनि निका, केबिएल अनि नबिल, इबिएल सबै घटेको छ। टर्नओभरमा निका, केबिएल अब यो हेर्नु परेन। अनि डेभलपमेन्ट ब्याङ्कको पुरै ल एनएबिबिसी आज बढेको रहेछ। 1200मा आएको छ, आरएसआई 75 निर आएको छ। जिआरडिबिएल अनि एलबिबिएल यो लो क्याप बढेर रहेछ। इडिबिएल, एमडिबी अनि सिआरबिएल आज बल्ल घटेको रहेछ। अनि केआरबिएल अनि एमएलबिएल, जिबिबिएल, जेबिबिएल रहेको छ। अनि हामी डेभलपमेन्ट ब्याङ्क पछि फाइनेन्सतर्फ हेर्छौँ। जेएफएल, एमएफआइएल, जुफल रहेको छ। लुजर्समा एनएफएस, बिएफसी, बिएफएल रह्यो। सबै लाइनहरू उस्तै उस्तै नै छ आजको नेप्सेमा है। त्यति साह्रो सिनारीहरू कुनै पनि कुराहरूमा भोल्युम बढेको छैन। नबढेको कारणले यिनी कुराहरू भ्यालिडेट नहोला है। ल आजको लागि यति नै। हजुरहरूको महत्त्वपूर्ण समयको लागि आभार प्रकट गर्न चाहन्छु। हस्त।